11 क्लासको इकोनोमिक्स सब्जेक्टको एकदमै इम्पोर्टेन्ट च्याप्टर थ्योरी अफ प्रोडक्सनको भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामीले यस च्याप्टरको main points, the production function, the magic of total, marginal and average production, the law of variable proportion र रिटर्न टु स्केलको बारेमा डिटेलमा जान्नेछौँ। आजको हाम्रो पहिलो टपिक छ कन्सेप्ट अफ प्रोडक्सन, उत्पादनको अवधारणा। सामान्यतया कुनै पनि वस्तुको सिर्जना गर्नु वा निर्माण गर्नुलाई उत्पादन भनिन्छ। तर अर्थशास्त्रमा मानवीय आवश्यकताहरू पूरा गर्न वस्तु तथा सेवाको विनिमय मूल्यसहित उपयोगिता सिर्जना गर्नुलाई उत्पादन भनिन्छ। जे.आर. हिक्सका अनुसार उत्पादन भनेको कुनै यस्तो शारीरिक वा मानसिक क्रियाकलाप हो जसको उद्देश्य विनिमयद्वारा व्यक्तिहरूको आवश्यकताको सन्तुष्टि प्रदान गर्नु हुन्छ। अर्थात् उत्पादन भन्नाले कुनै वस्तुको निर्माण गर्नु मात्रै नभई उक्त वस्तुमा उपयोगिता सिर्जना गर्नु पनि हो। यसै गरी अर्को कन्सेप्ट छ प्रोडक्सन फङ्सन, उत्पादन फलन। उत्पादन फलन एक आर्थिक अवधारणा हो जसले उत्पादनमा प्रयोग हुने साधनहरू जस्तै भूमि, पुँजी, श्रम, सङ्गठन र उत्पादित वस्तुहरू बीचको सम्बन्धलाई वर्णन गर्दछ। यसले उत्पादनको साधनको कति मात्रा प्रयोग गर्दा उत्पादनमा कति परिवर्तन हुन्छ भनेर देखाउँछ। अर्थशास्त्री जेजी स्टिग्लरले भनेका छन्, उत्पादनशील सेवाहरूको प्रयोग तथा उत्पादित वस्तुहरू अनुपात बीचको सम्बन्धको नाम नै उत्पादन फलन हो। उत्पादन फलनलाई सूत्रगत रूपमा यस प्रकारले देखाउन सकिन्छ, जस्तै Q equal to FLK, जहाँ Q भनेको प्रोडक्सन, F भनेको फङ्सन, L भनेको लेबर र K भनेको क्यापिटल हुन जान्छ। वास्तवमा उत्पादनका कति साधनहरूको प्रयोग गर्दा वास्तविक उत्पादनमा कति परिवर्तन हुन्छ भन्ने बारेको सम्बन्ध उत्पादन फलनले बताउँछ। उत्पादन फलनका दुईवटा अवधारणाहरू छन्, जस अन्तर्गत पहिलो छ अल्पकालीन उत्पादन फलन, सर्ट रन प्रोडक्सन फङ्सन। अल्पकालमा उत्पादनका सबै साधनहरूलाई परिवर्तन गर्न सकिँदैन, किनकि उत्पादनको कार्यमा संलग्न विविध साधनहरू जस्तै स्थिर सम्पत्ति र मेसिनरीहरू एकदमै महँगो र बढी लगानी गर्नुपर्ने हुन्छ, जुन अल्पकालमा सम्भव हुँदैन। त्यसकारण अल्पकालमा उत्पादनको एक साधनलाई मात्र परिवर्तन गरी अन्य सबै साधनहरूलाई यथावत राखी वस्तुको उत्पादन गर्दा कुल उत्पादन, सीमान्त उत्पादन र औसत उत्पादनको स्तर कस्तो हुन्छ भन्ने कुराको जानकारी अल्पकालीन उत्पादन फलनले बताउँछ। यसलाई गणितीय रूपमा यस प्रकारले देखाउन सकिन्छ, जस्तै Q equal to FLK dash, जहाँ Q भनेको प्रोडक्सन, F भनेको फङ्सन, L भनेको लेबर र K dash भनेको फिक्स्ड क्यापिटल हो। र यसै गरी दोस्रो छ दीर्घकालीन उत्पादन फलन, लङ रन प्रोडक्सन फङ्सन। दीर्घकालमा उत्पादनका सबै साधनहरूलाई परिवर्तन गर्दा वास्तविक उत्पादनको स्तर कस्तो हुन्छ भन्ने कुराको जानकारी दीर्घकालीन उत्पादन फलनले बताउँछ। गणितीय रूपमा दीर्घकालीन उत्पादन फलनलाई यसरी प्रस्तुत गर्न सकिन्छ, जस्तै Q equal to FLK, जहाँ Q भनेको प्रोडक्सन, F भनेको फङ्सन, L भनेको लेबर र K भनेको क्यापिटल हुन जान्छ। अर्को कन्सेप्ट छ concept of total production, average production, marginal production and derivation, कुल उत्पादन, औसत उत्पादन, सीमान्त उत्पादन र व्युत्पत्ति। जस अन्तर्गत पहिलो छ कुल उत्पादन, टोटल प्रोडक्सन। उत्पादनका सबै साधनहरूको प्रयोग गरी जे जति वस्तु तथा सेवाको उत्पादन हुन्छ त्यो सम्पूर्ण उत्पादित परिमाण नै कुल उत्पादन हो। कुल उत्पादन सधैँ धनात्मक हुन्छ। उत्पादनका स्थिर साधनहरूलाई यथावत राखी परिवर्तनशील साधनहरूलाई मात्रै वृद्धि गर्दै उत्पादनका स्थिर साधनहरूलाई यथावत राखी परिवर्तनशील साधनहरूलाई वृद्धि गर्दै उत्पादन कार्यलाई जारी राख्दा केही समयपछि कुल उत्पादन घट्न थाल्छ। कुल उत्पादनलाई दुईवटा विधिबाट गणना गर्न सकिन्छ, जस्तै पहिलो विधि छ औसत उत्पादनलाई कुल उत्पादनका साधनहरूले गुणा गरेर TP equal to AP multiply by N, जहाँ टिपी भनेको टोटल प्रोडक्सन, एपी भनेको एभरेज प्रोडक्सन, एन भनेको नम्बर अफ लेबर हो। त्यसै गरी अर्को विधि छ सीमान्त उत्पादनको कुल जोड विधि, TP equal to summation MPI equal to MP1 plus MP2 plus MPN, जहाँ टिपी भनेको टोटल प्रोडक्सन, एमपी भनेको मार्जिनल प्रोडक्सन हो। र यसै गरी अर्को छ औसत उत्पादन, एभरेज प्रोडक्सन। कुल उत्पादन परिमाणलाई उत्पादनका परिवर्तनशील साधनहरूको मात्राले अर्थात् भेरिएबल रिसोर्सेसले भाग गर्दा निस्किने उत्पादनको एकाइलाई औसत उत्पादन भनिन्छ। यसलाई प्रति इकाइ साधनको उत्पादन पनि भनिन्छ। औसत उत्पादन कहिल्यै शून्य वा ऋणात्मक हुँदैन, जस्तै AP equal to TP by N, जहाँ एपी भनेको एभरेज प्रोडक्सन, टिपी भनेको टोटल प्रोडक्सन र एन भनेको नम्बर अफ लेबर हो। र यसै गरी तेस्रो छ सीमान्त उत्पादन, मार्जिनल प्रोडक्सन। परिवर्तनशील साधनको अतिरिक्त एक थप इकाइ वृद्धि गर्दा कुल उत्पादनमा थप हुने उत्पादनको मात्रालाई सीमान्त उत्पादन भनिन्छ। यसलाई कुल उत्पादनमा भएको परिवर्तन र साधनको इकाइमा भएको परिवर्तन बीचको अनुपातको रूपमा लिन सकिन्छ। सीमान्त उत्पादन धनात्मक, शून्य तथा ऋणात्मक अर्थात् पोजिटिभ, जिरो र नेगेटिभ पनि हुन सक्छ। यसलाई निम्न सूत्रद्वारा यस प्रकारले व्यक्त गर्न सकिन्छ, जस्तै MP equal to delta TP by delta N, जहाँ एमपी भनेको मार्जिनल प्रोडक्सन, डेल्टा टिपी भनेको change in total production, delta N भनेको चेन्ज इन लेबर हो। कुल उत्पादन, सीमान्त उत्पादन र औसत उत्पादनलाई तालिकाबाट पनि यसरी देखाउन सकिन्छ। प्रस्तुत तालिका अनुसार यदि उत्पादनको साधनको पहिलो इकाइ प्रयोग गर्दा सीमान्त उत्पादन 10, औसत उत्पादन 10।
र कुल उत्पादन पनि 10 नै हुन्छ। यसैगरी उत्पादनको साधनको दोस्रो र तेस्रो इकाइ प्रयोग गर्दा सीमान्त उत्पादन 20 र 30 हुन्छ, औसत उत्पादन 15 र 20 हुन्छ र कुल उत्पादन 30 र 60 हुन्छ, जुन पहिलाको तुलनामा बढी हो। यसैगरी उत्पादनको चौथो र पाँचौँ इकाइको प्रयोग गर्दा सीमान्त उत्पादन 20 र 10 हुन्छ, औसत उत्पादन 20 र 18 हुन्छ र कुल उत्पादन 80 र 90 हुन्छ। यसैगरी उत्पादनको साधनको छैठौँ इकाइ प्रयोग गर्दा कुल उत्पादन 90 र औसत उत्पादन 15 हुँदा सीमान्त उत्पादन 0 हुन्छ। तर पनि उत्पादन रोकिएन भने उत्पादनको सातौँ इकाइ प्रयोग गर्दा औसत उत्पादन 11.4 र सीमान्त उत्पादन -10 हुन पुगेको छ। अर्थात् उत्पादनको साधन वृद्धि हुँदै जाँदा कुल उत्पादन घट्दो दरमा वृद्धि हुन्छ र औसत उत्पादन सुरुमा वृद्धि हुन्छ र एक निश्चित बिन्दुमा पुगेर बिस्तारै घट्दै जान्छ र यसैगरी सीमान्त उत्पादन पनि सुरुमा वृद्धि हुँदै जान्छ र एक निश्चित बिन्दुमा पुगेर घट्न सुरु गर्छ र शून्य हुन्छ। तर पनि उत्पादन रोकिएन भने सीमान्त उत्पादन ऋणात्मक हुन्छ। प्रस्तुत तालिकाको प्रयोग गरी यस अवधारणालाई रेखाचित्रद्वारा पनि यसरी देखाउन सकिन्छ। प्रस्तुत रेखाचित्र अनुसार टिपी रेखा टोटल प्रोडक्सन, एपी रेखा एभरेज प्रोडक्सन र एमपी रेखा मार्जिनल प्रोडक्सन हो। यहाँ टोटल प्रोडक्सन उत्पादनको साधनको 1, 2, 3 र 4 इकाइको प्रयोग गर्दा वृद्धि हुँदै गएको छ र 5 र 6 इकाइको प्रयोग गर्दा स्थिर भएको छ र सातौँ इकाइको प्रयोग गर्दा घटेको देखिन्छ। यसैगरी एभरेज प्रोडक्सन उत्पादनको साधनको 1, 2 इकाइ प्रयोग गर्दा वृद्धि भएको देखिन्छ र 3 र 4 इकाइको प्रयोग गर्दा स्थिर भएको देखिन्छ। त्यसपछि 5 र 6 र 7 इकाइ प्रयोग गर्दा बिस्तारै घट्दै गएको देखिन्छ र मार्जिनल प्रोडक्सन उत्पादनको साधनको 1, 2 र 3 इकाइको प्रयोग गर्दा वृद्धि भएको देखिन्छ र आफ्नो उच्चतम बिन्दु सीमा पुगेको छ र 4, 5 र 6 इकाइको प्रयोग गर्दा उत्पादन घट्दै गएर शून्य पुगेको छ र सातौँ इकाइको प्रयोग गर्दा ऋणात्मक भएको छ। ल अफ भेरिएबल प्रोपोर्सन परिवर्तनशील अनुपातको नियमले उत्पादनको अल्पकालीन सिद्धान्तलाई व्याख्या गर्दछ। यस नियमलाई प्रतिफल ह्रासको नियम the law of diminishing marginal return तथा साधनको अनुपातिक नियम the law of proportion नामले समेत चिनिन्छ। यो सिद्धान्तलाई सर्वप्रथम प्रसिद्ध अर्थशास्त्रीहरू मार्शल्स, बेनहम, स्यामुलसन तथा जोन रोबिन्सले प्रस्तुत गरेका थिए। अल्पकालमा उत्पादनका केही साधनहरू स्थिर हुन्छन् भने केही साधनहरू परिवर्तनशील हुन्छन्। उत्पादनको कुनै एक साधनलाई जस्तै श्रमलाई मात्र एक समानले बढाउँदै लगी उत्पादनका अन्य साधनहरूलाई स्थिर राखेर उत्पादन कार्यलाई अघि बढाउँदै जाँदा स्थिर र परिवर्तनशील साधन बीचको अनुपात परिवर्तन हुँदै जान्छ र यसले उत्पादनमा कति प्रभाव पार्छ भन्ने कुराको अध्ययन यो नियममा हुने भएकोले यस नियमलाई परिवर्तनशील अनुपातको नियम भनिएको हो। यस प्रकार उत्पादनका अन्य साधनहरूलाई स्थिर राखी एउटा मात्र साधनका परिमाणलाई क्रमशः एक समानले बढाउँदै लगियो भने अन्त्यमा उत्पादन धेरै घट्छ भन्ने यो नियमको मूल सारांश हो। यसका केही मान्यताहरू पनि छन्, जस्तै 1 नम्बरमा उत्पादन प्रविधि स्थिर रहन्छ। यदि वस्तु उत्पादन गर्ने क्रममा उत्पादन प्रविधिमा परिवर्तन भई गुणस्तर, उत्पादन लागत र समयमा परिवर्तन भयो भने यो नियम लागू हुन सक्दैन। 2 नम्बरमा छ कम्तीमा उत्पादनको एक साधन परिवर्तनशील हुन्छ र बाँकी सबै स्थिर हुन्छ। जस्तै उत्पादनका साधनहरू भूमि, पुँजी, श्रम र सङ्गठनहरूमध्ये श्रम मात्रै परिवर्तन हुनुपर्छ। तेस्रो छ यो नियम अल्पकालीन उत्पादन फलनसँग सम्बन्धित छ, अर्थात् वस्तु उत्पादन 1 वर्ष, 2 वर्ष वा बढीमा 5 वर्षसम्मको मात्रै हुनुपर्छ। योभन्दा बढी समयको लागि भयो भने अन्य साधनहरू पनि परिवर्तन गर्न सकिन्छ। चौथो छ भूमि अपरिवर्तनशील साधन हो। भूमिको पूर्ति सीमित हुन्छ, यसलाई आफ्नो आवश्यकताको आधारमा घटाउन वा बढाउन सकिँदैन। पाँचौँ छ परिवर्तनशील साधनहरूको एकाइ समान हुनुपर्छ, अर्थात् श्रमको एकाइ एक समान हुनुपर्दछ। यस नियमलाई तालिकाबाट यस प्रकारले देखाउन सकिन्छ। यहाँ भूमिको परिमाण स्थिर छ, अर्थात् 10 हेक्टर छ र श्रमको परिमाण भने परिवर्तनीय छ। यस तालिकालाई 3 चरणमा विभाजन गरिएको छ, जहाँ पहिलो चरणलाई वृद्धिको अवस्था, दोस्रो चरणलाई घट्दो अवस्था र तेस्रो चरणलाई ऋणात्मक अवस्था भनिएको छ। पहिलो चरणमा भूमिको परिमाण 10 हेक्टर स्थिर राखी श्रमको सङ्ख्या 0 देखि 4 सम्म वृद्धि गर्दा सीमान्त उत्पादन एमपी क्रमशः 0, 10, 20, 30 र 20 हुन्छ र औसत उत्पादन एपी 0, 10, 15, 20 र 20 हुन्छ र कुल उत्पादन टिपी 0, 10, 30, 60 र 80 हुन्छ। यसैगरी दोस्रो चरणमा श्रमको सङ्ख्या 5 र 6 हुँदा सीमान्त उत्पादन एमपी क्रमशः 10 र 0 हुन्छ र औसत उत्पादन एपी 18 र 15 हुन्छ र कुल उत्पादन टिपी 90 र 90 हुन्छ। र तेस्रो चरणमा श्रमको सङ्ख्या 7 पुग्दा सीमान्त उत्पादन एमपी -10 हुन्छ र औसत उत्पादन एपी 11.4 हुन्छ र कुल उत्पादन टिपी 80 हुन्छ। यसलाई तालिकाबाट यस प्रकारले देखाउन सकिन्छ। प्रस्तुत रेखाचित्र अनुसार टिपी रेखा कुल उत्पादन हो, एपी रेखा औसत उत्पादन हो र एमपी रेखा सीमान्त उत्पादन हो। यहाँ पहिलो चरणमा टिपी रेखा क्रमशः A, B, C, D point हुँदै माथि गएको छ र दोस्रो चरणमा पोइन्ट ई र एफ पुगेर स्थिर भएको छ र तेस्रो चरणमा बिस्तारै तलतिर झर्दै पोइन्ट जी पुगेको छ। यसैगरी एपी रेखा पहिलो चरणमा क्रमशः ए, बी, सी र डी मा बिस्तारै वृद्धि हुँदै स्थिर भएको छ र दोस्रो चरणमा ई र एफ मा बिस्तारै घट्दै गएको छ र तेस्रो चरणमा अझै घटेर जी पोइन्ट पुगेको छ। र यसैगरी एमपी रेखा पहिलो चरणमा ए, बी, सी, डी पोइन्टमा वृद्धि भई आफ्नो उच्चतम बिन्दुमा पुगी पुनः घटेको छ र दोस्रो चरणमा ई र एफ पोइन्टमा रेखा तलतिर झर्दै शून्य पुगेको छ र तेस्रो चरणमा एमपी रेखा ऋणात्मक भई जी हुन गएको छ।